हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी नारायणटार पुलको छेउ दक्षिण ढोकामा रहेको छ। 3.5 आनामा बनेको 2.5 तले आकर्षक नयाँ घर रहेको छ। ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले ढुङ्गा बिछाएर आकर्षक डिजाइनमा बनेको फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर यहाँहरूले 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा यहाँहरूले खुट्टाहरू धुनका लागि धारा राखेको पाउन सक्नुहुनेछ भने हालसालै बनेको नयाँ घर रहेको छ। यो भर्याङमुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दाहिनेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने लाइट ग्रिन कलर लगाएर कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पनि पाउन सक्नुहुनेछ। सुरक्षाको लागि यहाँहरूले झ्यालमा फलामे ग्रिल लगाएको पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू बिछाएर वाटरप्रुफ काठहरू लगाएर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि रहेको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइन लगाएर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। एक साइड भित्तामा क्रिम कलर र लाइट ग्रिन कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइटको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि प्यानेलिङ गरेर कर्नेस डिजाइन राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले भित्ताभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो खालको वाटरप्रुफ काठहरू युज गरेर टिभी ऱ्याक बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो लिभिङ रुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर साइड भित्तामा क्रिम कलर लगाएर फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। साइड भित्ताभरिकै यहाँहरूले एट्याच दराज राखेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा लगाएर साइड भित्तामा यहाँहरूले भित्ताभरिकै यो रुममा पनि एट्याच दराज यहाँहरूले पाउन सक्नुहुनेछ। साइड भित्तामा लाइट ग्रिन कलर लगाएर क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले भुइँमा पार्केटिङ पनि गरेको पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर साह्रै राम्रो डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यदि तपाईहरु काठमाडौँ जोरपाटी दक्षिण ढोकातिर यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। मुनिको एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। भर्याङमा पनि यहाँहरूले सेफ्टीको लागि स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो टप फ्लोर रहेको छ भने कौसीमा पनि राम्रो खालको टाइलहरू बिछ्याएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई भित्र बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि कौसी निकै नै फराकिलो रहेको छ भने कौसीमा पनि राम्रो खालको टाइलहरू बिछ्याएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कौसीको माथिल्लोपट्टि पनि मोटो खालको सिसा लगाएर पानी पर्दाखेरि पनि छिक्ने गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। नुहाउनको लागि चाहिँ यहाँहरूले भित्रपट्टि अलग्गै सिसाको ढोको लगाएर छुट्टै ठाउँ बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ यो नयाँ डिजाइनको कमन टोयलेट बाथरुम रहेको छ। यो कमन टोयलेट बाथरुम निकै नै यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई पूर्वी दक्षिण साइडपट्टिको डाइनिङ हल र किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू बिछाएर फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा केही सजावटको सामानहरू राख्नको लागि यहाँहरूले भित्ताभरिकै दराज र्याकहरू बनेको पाउन सक्नुहुनेछ। अगाडिपट्टि यहाँहरूले फराकिलो किचन रुम पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो एक साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्नको लागि र्याक बनेको पाउन सक्नुहुनेछ। यो किचन सल्लपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरूको प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। यो दुईटा रुमलाई एउटै नै बनाएर यहाँहरूले साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेको छौँ। यदि तपाईहरु यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने फुल फिनिसिङ भएको घर रहेको छ, तपाईको लागि पनि उपयुक्त हुन सक्नेछ। त्यसैले एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। यो छतमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। 1000 लिटरको यहाँहरूले दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ जोरपाटी नारायणटार पुलको छेउ दक्षिण ढोकामा रहेको छ। 3.5 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। पूर्वी मोडा गरेको 13-14 फुटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम रहेको छ। खानेपानी, बिजुलीबत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 90 लाख भन्नुभएको छ। त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।